पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा एकतर्फी फिर्तीको घोषणाले पार्टीमा ठूलै तरंग पैदा गरेका बेला केही दिनदेखि पार्टीको लगातार बैठकहरू जारी छ। यसअघि एमाले सचिवालय र पोलिट ब्युरो कमिटिको बैठक बसेको थियो। यो सकिएपछि आजदेखि केन्द्रीय कमिटिको बैठक सुरु भएको छ। केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा हरेक सदस्यलाई बोल्नका लागि 3 मिनेटको समय दिइएको छ। बैठकमा आगामी विधान महाधिवेशनमा प्रस्तुत हुने विधानको मस्यौदा प्रस्तुत गर्ने कार्यसूची छ। पार्टी स्थायी कमिटी सदस्य तथा प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार विधान मस्यौदा समितिका संयोजक पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सचिवालय र पोलिट ब्युरोले पास गरेको विधान केन्द्रीय कमिटी बैठकमा गर्नेछन्। प्रस्तावित विधानका बारेमा इच्छुक केन्द्रीय कमिटी सदस्यलाई बढीमा 3 मिनेटमा आफ्ना धारणा राख्न समय उपलब्ध गराउने तयारी छ। सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरो सदस्यहरूले उपल्ला कमिटीमै धारणा राखिसकेका कारण केन्द्रीय सदस्यहरूले मात्र बैठकमा बोल्ने अवसर पाउने गौतमले जानकारी दिए। एमालेमा सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरो बाहेक करिब 230 जना केन्द्रीय सदस्य छन्। बैठक पर्सेसम्म लम्बिने आकलन छ। पार्टीको साउन 1 गते बसेको सचिवालय, साउन 2 र 3 गते बसेको पोलिट ब्युरो बैठकले 70 वर्षको उमेर हद र एउटै पदमा 2 कार्यकालको प्रावधान हटाइएको छ। उपाध्यक्ष पौडेलले विधानमा यी विषयहरू पनि समेटेर केन्द्रीय कमिटिमा प्रस्तुत गर्नेछन्। केन्द्रीय कमिटिले पास गरेको विधान मातहतका कमिटिमा थप सुझावका लागि पठाउने तयारी एमालेको छ। मातहतका कमिटिबाट आएका सुझावहरूलाई समेटेर महाधिवेशनमा प्रस्तुत गरिने गौतमले जानकारी दिए। भदौको 20 देखि 22 गतेसम्म ललितपुरको गोदावरीमा एमालेको विधान महाधिवेशन आयोजना हुनेछ। केपी ओलीलाई नै आगामी अध्यक्ष बनाउने गरी एमाले विधान महाधिवेशनको तयारी गरिरहँदा यही बेला पूर्व राष्ट्रपति भण्डारीको सक्रियता पार्टीमा पेचिलो बनेको छ। यसबीच सञ्चार माध्यमहरूबाट आआफ्ना धारणा र दावी सार्वजनिक गरेपछि हिजो पार्टी कार्यालयमा अध्यक्ष ओली र भण्डारी बीच एक्ला एक्लै भेटवार्ता समेत भएको छ। एमाले संस्थापन पक्षले यो वार्ताले एकता थप बढाएको बताएका छन्। दुवैतर्फका नेताहरूले हसिलो मुद्रामा सामूहिक तस्विर पनि खिचाएका छन्, तर हिजोको वार्तापछि पनि केही आशंकाहरू थप बढेका छन्। जस्तो कि सो वार्तामा ओलीले पूर्व राष्ट्रपति भएकाहरूले पुनः कार्यकारी भूमिका वा राजनीतिमै आउन नहुने धारणा विद्या सामु स्पष्ट राखेको र उनलाई नेतृत्व दिन नसकिने अडान पनि दोहोर्याएको संस्थापन पक्ष निकट स्रोतहरूले बताएका छन् भने यता बताउन हिचकिचाउँदै भए पनि भण्डारीले पनि पत्रकारहरूको प्रश्नमा आफ्नो सदस्यता नवीकरण पुरानै विषय भएको र त्यो एक वर्ष अघि नै भएको हिजो पनि च्यासलमा दोहोर्याएकी थिइन्, जबकि स्वयं अध्यक्ष र महासचिवले नै उनको सदस्यता नवीकरण नभएको खुलासा गरेका थिए। भण्डारी पक्षले भने धारा 8 को 1 र 3 लाई देखाउँदै स्वेच्छाले सदस्यता परित्याग गरे वा पार्टी कारवाहीमा परे मात्र नयाँ प्रक्रियाबाट सदस्यता लिनुपर्ने अडान राखेको छ। विधानको धारणा 9 को 3 अनुसार पार्टीले विशेष काममा खटाएकाले सदस्यता कायम रहने र नवीकरण हुने पनि उक्त पक्षको दावी छ। यस्तै भण्डारी पक्षधर समूहले विधानमा 70 वर्ष उमेर हद र 2 कार्यकाल सीमा राखेर ओलीलाई फेरि अध्यक्ष हुनबाट रोक्न खोजेको थियो। उमेर हद र 2 कार्यकाल मध्ये कुनै एउटा मात्र प्रावधान विधानमा हुँदा पनि ओली आगामी महाधिवेशनमा अध्यक्ष बन्न पाउँदैनन्। तर एमाले दुवै प्रावधान हटाएर विधान संशोधन प्रस्ताव सचिवालय हुँदै पोलिट ब्युरोबाट समेत अघि बढाएको छ। विधानलाई अन्तिम रूप दिन एमाले आगामी भदौमा विधान महाधिवेशन गर्दैछ। संगठनभित्र भण्डारीको बलियो पकड भइ नसकेकाले विधानबाटै ओलीलाई रोक्ने सम्भावना कम हुँदै गएको छ। 19 सदस्यीय पार्टी सचिवालयमा ओली र भण्डारी पक्षधर नेता बराबरी जस्तै छन्। केही पदाधिकारी तटस्थ पनि छन्। पोलिट ब्युरो बैठकमा भने 66 नेताले धारणा राख्दा 6 जनाले मात्र भण्डारीको पक्षमा बोले। अर्कातिर अध्यक्ष ओलीले भण्डारीलाई पार्टीको नेतृत्व हस्तान्तरण गर्ने अवस्था नरहेको प्रतिक्रिया दिइरहेका छन्। भण्डारी एमालेमा फर्किन मिल्छ कि मिल्दैन भन्ने विषयमा पार्टीले निर्णय गर्ने पनि उनको भनाइ छ। पार्टीको निर्णय भने भइसकेको छैन। यसबीच एमालेमा पुनरागमन गर्ने बारेमा भण्डारीले आफूसँग सरसल्लाह नगरेको अध्यक्ष ओलीले समेत बताएका थिए। तर पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा सक्रिय हुन सुझाव दिनेहरूमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिव द्वय गोकर्ण विष्ट र रघुवीर महासेठहरू पनि छन्। एक पदाधिकारीका अनुसार केन्द्रीय सचिवालयमा संस्थापनतर्फ अध्यक्ष ओली, उपाध्यक्ष रामबहादुर थापा, महासचिव शंकर पोखरेल, उपमहासचिव द्वय प्रदीप गेवाली र विष्णु रिमाल, सचिवहरू लेखराज भट्ट र पद्मा कुमारी अर्याल छन्। 19 सदस्यीय केन्द्रीय सचिवालयमा उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, विष्णु पौडेल र गुरु बराल, सचिवहरू पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई र छविलाल विश्वकर्मा तटस्थ छन्। उनीहरूमध्ये पौडेल अर्थमन्त्री र गुरुङ संचार तथा सूचना प्रविधि मन्त्री छन्। सचिव भट्टराई विगतमा पूर्व राष्ट्रपति भण्डारी निकट भए पनि अहिले त्यो संघर्षमा नभएको बताउँछन्।
अर्का सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा दायर भएपछि निलम्बनमा छन्। एमाले केन्द्रीय सचिवालय बैठकमा महासचिव शंकर पोखरेलले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन नहुने प्रस्ताव राखेका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष युवराज गेवालीले पूर्व राष्ट्रपति राजनीतिमा आउन संविधान र विधानले नछेक्ने बताए। त्यसपछि अध्यक्ष केपी शर्मा ओली र पोखरेलबीच सवाल जवाफ नै चलेको थियो। शनिबारको पोलिट ब्युरो बैठकमा भण्डारीको पक्षमा उपाध्यक्ष युवराज गेवाली, स्थायी कमिटी सदस्य कर्ण थापा, पोलिट ब्युरो सदस्यहरू गोकुल बास्कोटा, आनन्द पोखरेल, सीता पौडेल, पुरुषोत्तम पौडेल, अरुण नेपालले धारणा राखेका थिए। उपाध्यक्ष गेवालीले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरणमा विवाद गर्नु गलत भएको तर्क गरे। उनले पार्टीको निर्णय अनुसार राष्ट्रपतिमा पठाइएकाले विधानको धारा 9(3) अनुसार भण्डारीको सदस्यता नवीकरण हुने तर्क गरेका थिए। स्थायी कमिटी सदस्य थापाले सदस्यता नवीकरण विवादमा ल्याएर पूर्व राष्ट्रपतिलाई रोक्न खोज्नु गैर राजनीतिक भएको बताए। पोलिट ब्युरो सदस्य नेपालले पार्टीले बहुमत ल्याउन मिसन 84 भनेकाले पूर्व राष्ट्रपतिलाई पार्टीको जिम्मेवारीमा ल्याउनु जायज हुने तर्क गरे। उपमहासचिवद्वय प्रदीप गेवाली र विष्णु रिमालले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन नहुने तर्क गरे। मुलुकको सर्वोच्च पदमा पुगेको व्यक्ति, गणतन्त्रको प्रतीक, नेपाली सेनाको परमाधिपति भइसकेको व्यक्ति राजनीतिमा आउँदा व्यवस्थामाथि प्रश्न उठ्ने उनीहरूको भनाइ थियो। स्थायी कमिटी सदस्य महेश बस्नेतले भण्डारीको सक्रियता एमालेलाई कमजोर पार्ने खालको रहेको बताए। पोलिट ब्युरो सदस्य सूर्य थापाले संवैधानिक राष्ट्रपति भएपछि सामान्य रूपमा फेरि पार्टी जिम्मेवारीमा फर्किन नहुने बताएका थिए। यसबीच केपी शर्मा ओलीलाई फेरि पनि अध्यक्ष बन्न बाटो खोल्ने प्रावधानसहित ल्याइएको विधान संशोधन प्रस्ताव सचिवालय र पोलिट ब्युरोले पारित गरेको छ। भण्डारी पक्षले ओलीलाई रोक्न कार्यकारी पदमा 70 वर्षे उमेर हद र एउटै व्यक्ति दुई कार्यकालभन्दा बढी हुन नहुने प्रावधान विधानमा राख्न चाहेको थियो। आजदेखि बस्ने केन्द्रीय कमिटी बैठकले पनि यसलाई सहजै पारित गर्ने देखिन्छ। विधानको मस्यौदामा पदाधिकारी सचिवको केन्द्रीय सचिवालय हुने हालको व्यवस्था हटाउने प्रस्ताव छ। हाल 19 सदस्य केन्द्रीय सचिवालय छ। अब 15 सदस्य स्थायी कमिटी हुने प्रस्ताव गरिएको छ। सचिवालय हटाउँदा पदाधिकारीको भूमिका खुम्चिने र अध्यक्षलाई थप शक्तिशाली बनाउने भन्दै केही नेताले पोलिट ब्युरो बैठकमै विरोध जनाएका छन्। यसबीच ओली र भण्डारीबीच आइतबार भएको भेटवार्ताले मतभेद अन्त्य भएको पनि केही नेताहरूले दावी गरिरहेका छन्। हिजोको भेटले दुई नेताबीच मतभेद छैन र जे हुन्छ सहमतिमा हुन्छ भन्ने सन्देश दिएको दावी एमाले स्थायी कमिटी सदस्य राजन भट्टराईले गरेका छन्। उनले आइतबारै सामाजिक सञ्जालमा लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय पूर्व राष्ट्रपतिज्यूको आजको भेटघाटको निष्कर्ष, हाम्रा दुईका बीचमा मतभेद हुँदैन र भविष्यमा पनि जे हुन्छ सहमतिमा हुन्छ, दरार पार्न खोजेर सम्भव छैन। यस्तै एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले पनि अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारीको भेटलाई सकारात्मक मानेका छन्। यसरी दुवै पक्षका नेताहरूले पार्टी एकताका साथ अगाडि बढ्छ भन्नुमा चाहिँ पार्टीका समितिहरूमा भण्डारीले अपेक्षा गरे अनुसार नेताहरू नखुलेकाले हो भन्ने मतहरू पनि सार्वजनिक भएका छन्। खास गरी भण्डारी पक्षले आफ्नो बहुमत पुग्ने संकेत नदेखेपछि थप क्षति नभोग्ने गरी अहिलेलाई संस्थापनसँग प्याचअप गरेको धेरैले टिप्पणी गरेका छन्। तर एक थरी राजनीतिक विश्लेषकहरूले भने विद्या भण्डारीको यो तहसम्मको चुनौतीले नै एमालेमा तरंग ल्याएको बताउँछन्। अहिलेलाई होल्ड भएपछि भण्डारीको प्रयास जारी रहने उनीहरूको बुझाइ छ। केहीले भने यो ओली र भण्डारीले पार्टीमा म्याच फिक्सिङ चलाइरहेको पनि टिप्पणी गरेका छन्। ईश्वर पोखरेल लगायतका नेताहरूलाई पन्छाउने यो रणनीतिक योजना पनि हुन सक्ने केहीको बुझाइ छ।